हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। आजको दिन चाहिँ एउटा महत्त्वपूर्ण दिन, जो चाहिँ प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको दिन भनेर हामी सारा संसारले नै के गरिरहेका छौँ, मानिराखेका छौँ। र उनै जीवित परमेश्वर जसले तपाईँ र मलाई यो दिनसम्म जीवित राख्नुभयो अनि यो दिनसम्म उहाँले हामीलाई उहाँको उपासना गर्न दिनुभयो, उहाँलाई एकचोटि ताली बजाएर महिमा दिन्छौँ। अनि उहाँ चाहिँ जीवित हुनुहुन्छ अनि उहाँ जीवित परमेश्वरले चाहिँ तपाईँ र मलाई पनि जीवित राख्नुभएको छ। त्यसै कारण चाहिँ आज हामी उहाँलाई महिमा दिन पाइराखेका छौँ। अनि मैले थाहा गरेँ जब तपाईँहरू वर्सिपमा एकदमै प्रभुसँगको एउटा स्पिरिटमा भएर बग्दै हुनुहुन्थ्यो, अनि मैले यो चर्चलाई जिउँदै भेटाएँ। हालेलुया! प्रभु येशू ख्रीष्ट जिउँदो येशूलाई विश्वास गरेको चर्चले चाहिँ नि जिउँदो तरिकाले आराधना गर्छ। अनि आज म यहाँ यो परिवारसँग हङकङमा भेट्दै गर्दा म आफ्नै चर्चमा छु जस्तो लागिराखेको छ। सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन्छौँ जसले आजको दिन यहाँ यो 2025 को इस्टर सन्डेमा तपाईँहरू जस्तो व्यक्ति जसले प्रभुलाई माया गर्नुहुन्छ, प्रभुलाई प्रेम गर्नुहुन्छ, उहाँहरूसँग बसेर सङ्गति गर्ने मौका दिनुभयो। अनि म त्यहाँ बसेर मैले यसो निधार छान्दै थिएँ, मेरो निधार ठुलै रहेछ। यस्तो व्यक्तिहरूसँग यस्तो व्यस्तताको परिवेशभित्र पनि तपाईँहरू प्रभुको उपासना गर्न पछि हट्नु भएन। त्यो चाहिँ सबैभन्दा उत्तम र आशिषमय कुरा हो। अनि तपाईँहरू सबैलाई एकदमै धन्यवाद दिन्छौँ। अति नै आदरणीय पास्टर बाबु, पास्टर माइकल अनि सम्पूर्ण इन्टायर यहाँको कमिटी, एल्डर बाबु, डिकनहरू जतिले मलाई विश्वास गर्नुभयो। आजको दिन तपाईँहरूको चर्चमा, तपाईँहरूको मण्डलीमा वचनको सेवकाई गर्नको लागि मलाई मौका मात्र होइन विश्वास गर्नुभयो, त्यसको लागि म आभारी छु। एकदमै प्रभुले यहाँहरूलाई आशिष दिउन्, किनभने त्यो विश्वासयोग्य परमेश्वरको सेवा गर्नलाई नै प्रभुले यहाँसम्म हामीलाई ल्याउनु भएको छ। अनि हामी एकदमै धन्यवाद दिन्छौँ इन्टायर होसन्ना फ्यामिली जतिजना आज यहाँ हुनुहुन्छ जसले यो मौका दिनुभयो, एकदमै धन्यवाद दिन्छौँ। विशेष गरेर मेरो नाम अघि तपाईँले सुन्नुभयो, नारायण जोसुवा शर्मा। म दार्जिलिङ, इन्डियाको दार्जिलिङ भन्ने एउटा सानो जग्गा, जसको अझै सानो जग्गा मिरिक, कतिजनाले सुन्नु भएको छ होला, कतिजनाले सुन्नु भएको छैन, त्यो मिरिकबाट हो। अनि म यहाँ चाहिँ यो global Nepali speaking Christian fellowship जो चाहिँ हङकङले एकदमै मेहनत र परिश्रमसँग यो पाँचौँ GNSF हुनको लागि लगानी लगाउनु भएको छ, त्यसको एउटा पार्ट बनेर, एउटा भागीदार बनेर त्यो इभेन्टमा उपस्थित हुने मैले मौका पाएको छु। अनि मौकामा चौका पनि हान्ने मौका पाएँ। हालेलुया! यो सेवकाईमा मलाई प्रभुले ल्याउनु भयो, एकदमै धन्यवाद दिन्छौँ। अनि मेरो एकजना मात्रै श्रीमती हो, दुईटा नानीहरू है। मेरो श्रीमती हन्ना शर्मा अनि छोरी नवीना शर्मा, छोरो नवदीप शर्मा। हामी चारजना परिवार, अन्य धेरै परिवार छन्, मण्डली परिवारहरू छन्। अनि आजसम्म मिरिकको लगभग भेगहरूमा 8वटा मण्डलीहरू छन्। अनि सबैको तर्फबाट यहाँहरूलाई फेरि एकचोटि कसेर जयमसी, उहाँबाट ल्याएको जयमसी यहाँहरूलाई पुर्याइदिनु भन्नुभएको छ, मैले पुर्याइदिएँ। एकदमै जयमसी छ। अघि पनि मेरो श्रीमतीले भन्नुहुँदै थियो, एकदम हाम्रो तर्फबाट पनि सबैलाई जयमसी सुनाइदिनु है भन्नुहुँदै थियो। तिम्रो तर्फ मात्र होइन, डल्लै मिरिक र इन्डियाको तर्फबाट जयमसी सुनाइन्छ। अनि यसरी यहाँलाई जयमसी भन्ने मौका हामीले पायौँ। र म गुड न्युज ब्याप्टिस्ट चर्च मिरिकको एउटा फाउन्डर सिनियर पास्टर हो। अनि मसँग 8-9वटा शाखा मण्डलीहरू छन् जसमा पास्टरहरू सेवकाई गरेर अर्डिनेसन गरेर सेवकाईमा राखेका छौँ। अनि हाम्रो एउटा बाइबल स्कुल छ, सर्ट टर्म बाइबल स्कुल, जसलाई चाहिँ LTTI भनिन्छ, लिडरसिप ट्रान्सफर्मेसन ट्रेनिङ इन्स्टिट्युट भनेर एकदमै सर्ट टर्म 40 डेजको हामी स्कुल चलाउँछौँ। यो स्कुल चाहिँ हिमालयन गुड न्युज नेटवर्किङ मिनिस्ट्रीको माध्यमबाट चलाउँछौँ, जसको फाउन्डर डाइरेक्टर रेभरेन्ड दावा सिंहे भोटिया।
अनि त्यसको कोअर्डिनेटर चाहिँ नेसनल इन्टरनेसनल दुइटैलाई हेर्नको लागि मलाई प्रभुले जिम्मा दिनुभएको छ। र आजसम्म 2010 देखि लिएर यहाँसम्म आइपुग्दाखेरि 28 ब्याच हाम्रो स्कुलबाट ग्रेजुएट भएर गए, जसमा 1200 भन्दा बढी यङ जेनेरेसन प्रभुको सेवा गर्ने सेवकहरू, सेविकाहरू त्यहाँबाट ग्रेजुएट भएर गएका छन्। र उनीहरूले एक्टिभली नेपालको, भारतको विभिन्न जिल्लाहरूमा सेवकाई पुर्याइराखेका छन्। अनि त्यसको श्रेय म मेरो परमेश्वर, जसले मलाई घुरेनबाट निकाल्नुभयो अनि जसको सेवा गर्ने मलाई मात्र होइन तर ती व्यक्तिहरूलाई तयारी गर्ने मौका पनि दिनुभयो, उनीहरूलाई म श्रेय दिन्छु। र हाम्रो मिनिस्ट्रीको त्यस्ता भागहरू छन्, Himalayan Good News Networking Ministry, जसले सर्ट टर्म बाइबल स्कुल हामी चलाउँछौँ। अनि त्यो बाइबल स्कुल चाहिँ एकदमै छोटो, जो चाहिँ लामो लामो थियोलोजीहरू गर्न जान भ्याउँदैनन्, व्यस्त छ संसार, त्यो व्यस्त संसारभित्र हाम्रो जीवन पनि छ, लाइफ छ, कतिवटा कुराहरू मेन्टेन गर्नुपर्छ। र हामीले सर्टमा इम्पोर्टेन्ट विषयहरू चर्च बेसलाई राखेर हामीले त्यो ट्रेनिङ चलाउँछौँ। अनि त्यो ट्रेनिङमा चाहिँ 40 दिन आएर त्यहीँ बसेर ट्रेनिङ गर्नुपर्ने हुन्छ। र त्यो ट्रेनिङमा यदि तपाईँहरूले कतैबाट मौका पाउनुभयो भने म मिरिकमा स्वागत गर्छु। कुनै पनि समय तपाईँहरू आएर त्यो तालिम गर्न सक्नुहुन्छ। सालमा दुईचोटि गर्छौँ हामीहरू, सेप्टेम्बर महिनाको 15 तारिकदेखि अक्टोबर महिनाको 25 तारिकसम्म गर्छौँ। अनि फेब्रुअरी महिनाको 15 तारिकदेखिको मार्च 25 तारिकसम्म हामी गर्छौँ। दुईवटा हामी चलाउँछौँ। दुईवटा सेसनमा कुनै सेसनमा पनि गुरुबाले अनुमति दिनुभयो र तपाईँलाई पठाउनु भयो भने म चाहिँ स्वागत गर्छु। हालेलुया। अनि हामी टोटली चर्च बेस। अब आउने दिनहरूमा हाम्रो सेकेन्ड लाइन लिडरहरूले चर्चलाई पास्टरको एउटा ब्याकबोन बनेर कसरी सेवा गर्नुपर्छ भन्ने उद्देश्य हामी सिकाउँछौँ। हालेलुया। थुप्रै यस्ता कुराहरू छन् मसित, तर आज प्रभुको वचनमा जानु मलाई मन पर्यो है। परमेश्वरको वचनमा जानुभन्दा अगाडि आज तपाईँलाई थाहा छ, विश्वभरि नै हाम्रो बौरी उठ्नु भएको येशू ख्रिस्टको चर्चा भइराखेको छ। इभन प्रभुलाई विश्वास गर्नेहरूले त चर्चा गरिराखेका छन्, प्रभुलाई विश्वास नगर्नेहरूले पनि चर्चा गरिराखेका छन्। उनीहरूलाई थाहा छैन इस्टर सन्डे के हो भनेर थाहा छैन, तर पनि उहाँहरूले ह्याप्पी इस्टर सन्डे भनेर लेखिरहेका छन्। बिहानदेखि मलाई मेसेज आएको मेरो साथीहरूले, अनि मैले God bless you, God bless you, happy Easter Sunday भनेर पठाइराखेको छु। जे होस्, जतासुकै होस्, त्यो संसारको होस्, त्यसले विश्वास गरेको होस् या नहोस्, हाम्रो येशू चाहिँ बौरी उठ्नु भएको छ अनि उहाँ चाहिँ जीवित हुनुहुन्छ। त्यसको सेलिब्रेसन गर्नको लागि चाहिँ आज हामी यहाँ छौँ। हामी क्रुसमा झुन्डेको येशूलाई देखेका छैनौँ, तर बौरी उठेको येशूलाई हामीले देखेका छौँ। हालेलुया। अनि त्यो येशूलाई हामीले विश्वास गरेका छौँ। आज म तपाईँलाई केही रहस्यमय कुराहरू बताउन गइराखेको छु। मेरो विषय चाहिँ छ, येशूको पुनरुत्थान भयो भनेर कसरी प्रमाण गर्न सकिन्छ है? बौरी उठ्नुभयो येशू भनेर चाहिँ कसरी प्रमाण गर्न सकिन्छ? अनि मैले यो कुरालाई थुप्रै कुराहरूलाई हेरेँ, थुप्रै विषयहरू छन् त्यहाँ। प्रभु बौरी उठ्नुभएका कुराहरूलाई हामी थुप्रै कुराहरू हामी हेर्न सक्छौँ, थुप्रै कुराहरू हामी त्यहाँबाट पाउन सक्छौँ। तर म आज एक दुईवटा कुरा मात्रै जो चाहिँ तपाईँ र मलाई आवश्यक छ त्यो कुराहरू मात्रै तपाईँको अगाडि राख्न चाहन्छु। तपाईँले यूहन्ना र सुसमाचारको पत्र 20 अध्यायको 1 देखि 9 सम्म, यूहन्ना र सुसमाचार 20 अध्यायको 1 देखि 9 सम्म हामी पढ्नेछौँ। अनि म तपाईँहरूको सजिलोको लागि म आफै पढिदिने प्रयास गरिराखेको छु। हप्ताको पहिलो दिन बिहान अँध्यारो छँदै मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाएको देखिन्।
तिनी सिमोन पत्रुस र येशूले माया गर्नुहुने अर्को चेला कहाँ धुकुरेर गइन् र तिनीहरूलाई भनिन्, तिनीहरूले प्रभुलाई चिहानबाट बाहिर लगेछन् र उहाँलाई कहाँ राखेका छन् सो हामी जान्दैनौँ। तब पत्रुस र अर्को चेला बाहिर निस्केर चिहानतिर गए। ती दुई सँगसँगै दगुरेर तर अर्को चेला पत्रुसलाई उछिनेर चिहानमा अगाडि आइपुग्यौँ। चिहानभित्र निहुरेर हेर्दा तिनले अघि बेहेरेका सुती कपडाहरू मात्र पडिरहेका देखे, तर तिनी भित्र पसेनन्। सिमोन पत्रुस त्यसको पछि पछि आए र चिहानभित्र पसे अनि तिनले मलमलका बेर्ने कपडाहरू मात्र त्यसै पडिरहेका देखे। 7 पदले यसरी भन्छ, उहाँको शिरमा बाँधिएको रुमाल चाहिँ मलमलका कपडाहरूसँग थिएन, तर अलग्गै एक ठाउँमा पट्याएर राखेको थियो। तब चिहानमा पहिले आइपुग्ने अर्को चेला पनि भित्र पसे र त्यो देखेर तिनीहरू विश्वास गरे, किनभने तिनीहरूले उहाँ मृतकबाट जीवित भई उठ्नु पर्छ भन्ने धर्मशास्त्रको वचन अहिलेसम्म बुझेका थिएनन्। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। महिमाको परमेश्वर, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ। आज तपाईँ परमप्रभु परमेश्वर पवित्र आत्मा हामीसँग तपाईँको वचनबाट बातचित गर्नुहोस् अनि वचनको गहिरो प्रकाश र त्यो रेभुलेसन जब तपाईँले हामीलाई दिनुहुन्छ, हामी अझै विश्वासमा बलियो हुन सक्छौँ। परमेश्वर पवित्र आत्मा आज यहाँसम्म जतिवटा कुरा बुझेका छौँ, अझै माथिको कुराहरू बुझ्नमा पवित्र आत्मा हामीलाई गाइड गर्नुहोस्। वचनलाई बुझ्न नदिने, वचनलाई सुन्न नदिने, आलस्य ल्याउने, अल्मलाउने कुराहरू, अल्छी र ती सबै भ्रमात्मिक आत्माहरूलाई हामी नासरत येशूको नाउँमा यस कम्पाउन्डबाट, यो भेल्लीबाट हामी कम्प्लिटली हटाउँदछौँ र तपाईँको उपस्थिति, तपाईँ जीवित हुनुभएको उपस्थिति हामी यस ठाउँमा बोल्दछौँ। पवित्र आत्मा तपाईँ हाम्रो बिचमा हुनुहोस्, येशू प्रभुको नाउँमा, आमेन। जब तपाईँले मत्ती र सुसमाचार 28 अध्यायमा हेर्नुभयो भने त्यहाँ 1 देखि 8 सम्म तपाईँले पाउनुहुन्छ। मर्कुस र सुसमाचार 16 अध्यायको 1 देखि 8 सम्म तपाईँले यो कुरालाई पाउनुहुन्छ। लुका र सुसमाचार 14 अध्यायको 1 देखि 10 सम्म तपाईँले स्पष्ट यो कुराहरू पाउनुहुन्छ। तर आज म तपाईँलाई यूहन्ना र सुसमाचार 20 अध्यायको 1 देखि 9बाट केही कुराहरू तपाईँको अगाडि ल्याउन गइराखेको छु। प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको निश्चयतालाई प्रुफ गर्नको लागि, त्यो निश्चयतालाई प्राप्त गर्नको लागि मर्नु भएको कुरा थाहा थियो अनि उहाँ मरेर क्रुसबाट निकालेर चिहानमा लगेको कुराहरू पनि थाहा थियो। तर चेलाहरूले र उनको अनुयायीहरूले बौरी उठ्नु भएको निश्चयतालाई विश्वास गर्न सकेका थिए। कहाँ छ, कहाँ छ, कहाँ लग्यो लग्यो, के भयो भयो भन्ने थियो। तर मजाको कुरा के भन्छ भने यहाँनिर मरियम मग्दलिनी चिहानमा आइन् र तिनले ढुङ्गा चिहानबाट हटाएको देखिन्। हालेलुया! येशू बौरी उठ्नु भएको समयमा त्यो प्रमाणित भएको छ, चिहानको ढुङ्गा चाहिँ त्यहाँ थिएन। हालेलुया! चिहानको ढुङ्गा चाहिँ के भएको थियो, त्यहाँबाट हटाइएको थियो। अनि मरियम मग्दलिनी अनि चेलाहरूले पहिले चाहिँ के चिहानको ढुङ्गा हटेको छ, त्यहाँ येशू हुनुहुन्न। एउटा प्रमाण, सजिलो प्रमाण हो यो। प्रभु येशू ख्रीष्ट चिहानबाट बौरी उठ्नु भएको प्रमाण चाहिँ के छ भन्दा चाहिँ चिहानमा ढुङ्गा थिएन, हटाइएको थियो। हालेलुया। अरू ठुलो कुरै गर्नु पर्दैन। चिहान चाहिँ कस्तो हुन्छ भने, तपाईँले चिहान देख्नु भएको छ, तपाईँले धेरैलाई फ्युनरल पनि गर्नुभएको छ, सबै कुराहरू ढाकेर राखेको छ, ढुङ्गाले पनि थिचेर राखेको छ, सबै कुरोले के गरेको हुन्छ, पुरेर राखेको हुन्छ। यति मजाले त्यसलाई के गर्छ, ड्याम गरेर राखेको हुन्छ।
तपाईँ र मैले विश्वास गरेको कलवरी क्रुसमा वेदना र कष्टले भरिएर मुक्त भएर मृत्युमा पुगेको येशूलाई च्यानमा गाडिएको थियो। तर 3 दिन बाद जब आफ्नो चेलाहरू प्रभु येशू ख्रीष्टको नजिक गएर उहाँलाई हेर्न चाहन्थे, च्यान रित्तो थियो। हालेलुया! च्यान रित्तो थियो, त्यहाँबाट ढुङ्गा हटाइएको थियो। तर आज मण्डली कतिवटा कुरामा कन्फ्युज छ जस्तो लाग्छ। बौरी उठ्नु भएको प्रभुलाई अझै पनि राम्रो तरिकाले चर्चले बुझ्नु। मैले अस्ति चर्चमा प्रचार गर्दै थिएँ, अनि अस्तिको दिन दिल्लीमा पनि म प्रचार गर्दै थिएँ। आज चर्चले इनोसेन्ट हुनुहुँदैन। चर्च हामीले जुन प्रभुलाई विश्वास गरेको छौँ नि, त्यो प्रभु चाहिँ निश्चय नै बौरी उठ्नु भएको छ। हालेलुया। कति चर्चको मण्डलीहरूले त स्वर्ग जान्छौ भनेर सोध्यो भने हात पनि उठाउँदैन, किन निश्चय छैन। सोध्यो भने तपाईँहरू स्वर्ग जानुहुन्छ भन्यो भने त्यो हेर्छ पछाडि अर्को गयो भने म पनि जान्छु भने जस्तो। होइन है, हामीमा त्यो निश्चयता हुनुपर्छ। जब येशू ख्रीष्टले कलवरी क्रुसमा तपाईँ र मेरो निम्ति बलिदान गर्नुभयो, अनि त्यो बलिदानले चाहिँ तपाईँ र मेरो पापको प्रायश्चित भयो, पापबाट क्षमा गर्नुभयो, अनन्त र उद्धार र मुक्तिको बाटो खोलिदिनु भयो, अनि नरकबाट उहाँले हामीलाई बचाउनु भयो। हालेलुया। अनि त्यो परमेश्वरलाई चाहिँ तपाईँ र मैले के गरेका छौँ? विश्वास गरेका छौँ। किन भन्दा चाहिँ च्यानमा गाडिएको येशूको चाहिँ ढुङ्गा हटाइएको थियो। हालेलुया। तर अझै चर्च त स्वार्थमय जीवन जिएर कति तपाईँलाई रुवाए, उहाँलाई रुवाउँछ, आफू पनि रुन्छ फेरि। हो रुइरहेछ। रुने समय होइन है अब चर्च। ढुङ्गा हटाएर उहाँको राज्यको काम गर्ने समय हो। हालेलुया। ढुङ्गा हटाएर अब उहाँको राज्यको काम गर्ने समय चर्चको हो। तपाईँ र मेरो निम्ति चाहिँ जति रुनुभयो, येशू रुनुभयो। हालेलुया। तर आज चर्च निश्चयता नभएको कारणले गर्दा रोइरहेको छ, रुखो रुखै छ चर्च। मैले अस्ति चर्चमा भन्दा अब तिम्रो आँसु भित्र हाल, हाल भित्र फर्काउ आँसु, उठ अब ढुङ्गा हटाऊ र प्रभुको राज्यको कामको निम्ति अगाडि बढ। रुनु राम्रो कुरा, नरुवा चाहिँ भनेको छुइनँ है मैले। रुनुहोस्, उहाँ उहाँ रुनुहोस्, त्यो दर्दलाई तपाईँले सम्झना गरेर तपाईँ रुनुहोस्। तर तपाईँमा भएको कहीँ कतै अविश्वासको ढुङ्गा छ भने चाहिँ हटाउनुहोस्। अनि आज यो समयहरूमा, यो घडीहरूमा यो घटनालाई जब हेर्दैछौँ, चेलाहरूलाई पनि छक्क पर्दै उनीहरू पनि है। अनि जब त्यो च्यानमा पुगे नि, सबैजना यसो हेर गर्नु थाले, ढुङ्गा छैन त। अनि त्यहाँ अझै निहालेर हेर्दा चाहिँ के छैन अरे? लुगा पनि छैन, च्यातिएको छ लुगा, वस्त्र च्यातिएको छ, त्यो भित्र प्रभु नै छैन। प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो भन्ने कुराहरूको प्रमाण चाहिँ त्यसले ढुङ्गा हटिएको थियो, वस्त्र पनि के गरेको थियो? च्यातिएको थियो। हालेलुया। अघि हाम्रो बहिनीले मन्दिरको पर्दा फाटेको थियो है, एकदमै गहन कुरा त उहाँले राख्दै हुनुहुन्थ्यो। अनि त्यो पर्दा चाहिँ नि सजिलो फाटेको थिएन त, सारा धरती हल्लिएको थियो, च्यारेक्क च्यातिएर गएको थिएन। प्रभु येशू ख्रीष्टले जुन बलिदान तपाईँ र मेरो निम्ति हामीले गरेको पापको वास्ता नगरी गर्दै हुनुहुन्थ्यो नि, सारा संसार भूकम्पले हल्लिएको थियो। अनि त्यति बेला चाहिँ पर्दा के भएको थियो अरे? फाटेको थियो, च्यातिएको थियो। अनि त्यो सजिलो तरिकाले फाटेको थिएन। यीशुको शरीर र यीशुको रगत चाहिँ सजिलो तरिकाले बगेको थिएन। तर आज चर्च मण्डली हामीले प्रभुलाई सजिलो मानिरहेछौँ। सजिलो तरिकाले हामीले प्रभुलाई उपासना गरेछौँ। Not to joke, हृदयले प्रभुलाई आदर गरौँ। हृदयले भित्रबाट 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 प्रभुलाई प्रेम गरौँ।
Hallelujah. Hallelujah.
भित्रबाट हामी प्रभुलाई प्रेम गरौँ।
Hallelujah. Hallelujah.
आज धेरैचोटि हामीले मण्डलीमा यो कुरालाई हामीले बुझिराखेका हुँदैनौँ।
Hallelujah.
तर आजको दिन यो 2025 को यो रेजुरेक्सन डे, यो पुनरुत्थानको दिनलाई हामी सम्झना गरौँ। तपाईँहरू मेरो जीवनमा पनि काहीँ यस्तो ढुङ्गाहरूले बाधा पुर्याइराखेको छ होला, जसले तपाईँ र मलाई यीशुलाई देख्न पनि अनि भेट्न पनि दिएको छैन। त्यो वस्त्रहरू यस्तो होला तपाईँ र मेरो जीवनमा, जुन वस्त्र नफाटेको कारणले गर्दा, नच्यातेको कारणले गर्दा यीशुको नजिक जान सकेका छैनौँ होला। यीशुको नजिक हामीले देख्न सकेका छैनौँ होला, अनि कोसिस पनि गरेका छैनौँ होला। तर आजको यो दिन, तपाईँ र मैले पाएको दिन, प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई जीवित राख्नुभएको दिन, अनि यो दिन तपाईँ र मेरो निम्ति चाहिँ एउटा उत्तम र अनुग्रहको दिन भनेर हामी सम्झना गर्दैछौँ भने अब हाम्रो जीवनमा भएका ढुङ्गाहरू हटिनुपर्छ, हट्नुपर्छ। म हिजो अस्तिको दिन शुक्रबारको दिन इमानुएल चर्च दिल्लीमा बोलिराखेको थिएँ। त्यो प्रेम नि, त्यो प्रभुको प्रेम, जुन प्रेम चाहिँ प्रभुले तपाईँ र मलाई गर्नुभयो नि, त्यो प्रेमको हामी कुनै तरिकाले पनि मूल्य चुकाउन सक्दैनौँ, कुनै तरिकाले पनि हामी सक्दैनौँ। तर एउटै कुराले सक्छौँ, हृदयबाट उहाँलाई उपासना गरेर। हृदयबाट, जब तपाईँले हृदयबाट प्रभुलाई प्रेम गर्न थाल्नुहुन्छ नि, तपाईँलाई कुनै कुराले पनि रोक्दैन। आज तपाईँहरूको मैले गवाई सुने, तपाईँहरू हङकङमा यति व्यस्त भएर आफ्नो आफ्नो कामहरू गरेर तपाईँहरू यो ठाउँमा यस्तो यस्तो बिजी सिटीभित्र तपाईँहरू हुनुहुन्छ। तर पनि आजको यो ग्यादरिङले यो कुरालाई प्रमाण गर्छ, तपाईँ यीशुलाई माया गर्ने मान्छेहरू। हालेलुया। यीशुलाई प्रेम गर्ने व्यक्तिहरू हो। यीशुलाई प्रेम गर्ने व्यक्तिलाई चाहिँ न त कामले रोक्छ, न घामले रोक्छ, न पानीले रोक्छ, न हावाले रोक्छ, न हुन्डीले रोक्छ, केहीले पनि रोक्दैन। किनभने हाम्रो सबै कुराको प्रबन्ध, असाधारण कुराहरूलाई साधारण तरिकाले म्यानेज गरिदिनु हुने प्रभु येशू जीवित हुनुहुन्छ, जसको अनुयायी भएर चाहिँ हामी के गरिरहेका छौँ, लागि परेका छौँ। हालेलुया, हालेलुया। अब प्रभुलाई सोध्नु पर्दैन नि, के गरौँ प्रभु म के गरौँ भनेर सोध्नु पर्दैन। प्रभुले चाहिँ भन्यो ढुङ्गा हटा, प्रभुको राज्यको काम गर। तर चर्च चाहिँ सोधेको सोधै छ प्रभुलाई, 25 वर्ष भइसक्यो के गरौँ प्रभु भनेर। ढुङ्गा हटाउ न नानी, ढुङ्गा हटाउ, वस्त्र च्यात हौ छोरा छोरी, वस्त्र च्यात हटाउ। प्रभुले आज त्यो कुराहरू तपाईँ र मेरोबाट इच्छा राखिरहनु भएको छ। अनि यो कुरालाई हेर्दै गर्दाखेरि यहाँ मजाको कुरा है, यीशुको कपडा त्यहाँ च्यातिएको थियो, अनि त्यो च्यान रित्तो देखेर चेलाहरूले के गरे अरे, विश्वास गरे। साँच्चै नै हामीले विश्वास गरेको प्रभु चाहिँ के हुनुभएछ, बौरी उठ्नु भएछ नि हौ। त्यहाँबाट त हल्ला भयो, हङ्गामा भयो। तर त्यहाँ कोही बिचमा विश्वास नगर्ने पनि थियो। हङ्गामा मचिरहेको म त जबसम्म बुढोलाई भेटेर यहाँ हाल्दैन नि विश्वास गर्ने। आज मण्डली कतिजना त्यस्तै छ, क्रिस्चियन भएको छ तर प्रभुलाई माया गरेको छैन। त्यति बेला पनि प्रभुको पछि चाहिँ लागेको हो, तर उहाँ पुनरुत्थान भए विश्वासै नगरेको त्यो घटनालाई हामीले हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ। त्यो रित्तो च्यान देखेर विश्वास गरे। अनि पहिलोचोटि त्यो रित्तो च्यान मरियमले देखिन् है, अनि चेलाहरूले देखे। त्यहाँ 20:19 देखि 23सम्म तपाईँले पढ्नु पाउनुहुन्छ। अनि यूहन्ना सुसमाचार 20:10 देखि 18सम्म तपाईँले पाउनु, त्यहाँ पहिलोचोटि मरियमले देखेको छ। अनि त्यो भिडबाट थाहा पाएर विश्वास नगर्ने थुमालाई के गरिदिनु भयो अरे? उहाँको शङ्कालाई के गरिदिनु भयो अरे? हटाइदिनु भयो अरे प्रभुले। 20:24 देखि 29सम्म पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। मैले छिटो छिटो लगिराखेको छु। हामीले प्रमाण गर्न सक्छौँ, हामी त्यसै सेलिब्रेट गर्दैनौँ। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, मेरो लागि आए है। कति मजाले हामी गीत गाउँछौँ। हामीमा निश्चयता छ नि त, हामी त्यसै रमाएको हो। हजुर, त्यसै रमाएको हो। किन हामीलाई थाहा छ हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसबाट के गरेको छ, तल झरिकन उहाँलाई च्यानमा गाडिएको छ। त्यसको पश्चात चाहिँ उहाँलाई च्यानमा गाडेपछि चाहिँ उहाँ बौरी उठ्नु भएको छ। अनि बौरी उठेर त्यति मात्रै नभएर 40 दिनसम्म आफ्नो चेलाहरूको साथमा रहनु भएको छ। अनि हेर्दा हेर्दै उहाँ चाहिँ स्वर्गीय रहनु हुनुभएको छ। त्यति मात्र होइन, जाने बेलामा उहाँले के भन्नुभएको छ, म तिमीहरूलाई लिन आउँछु, म तिम्रो घर तयार पार्नु गएको। त्यत्रो भनेर जाने प्रभुलाई तपाईँ र मैले विश्वास नगर्ने। हालेलुया। अनि त्यो प्रभुलाई जब विश्वास गर्छौँ नि, हामीलाई कुनै पनि कुरोले उहाँलाई माया गर्नु रोक्दैन। अघि मैले भन्ने त हाम्रोतिर अलिक चर्चहरू अल्छी अल्छी लाग्यो आज तपाईँहरूको ग्यादरिङ देखेर। कोही कोही बेला त मैले चर्चलाई गाडी पठाउँदा पनि आउँदैन, भ्याउँदिनँ भन्छ। तर तपाईँहरूलाई देखेर मेरो लागि एउटा गवाही हो, तपाईँहरू मेरो लागि एउटा साक्षी हो, जो कुरा मैले उहाँ गएर बताउनुपर्छ। आज यहाँ तपाईँसँग हुनु चाहिँ मेरो लागि पनि एउटा ब्लेसेड दिन हो, जसको गवाही दिन सक्छु म। यत्रो व्यस्त सिटीभित्र पनि प्रभुको आराधना गर्न चाहिँ न त कामले रोकेको छ, न घामले रोकेको छ। हालेलुया। तपाईँले आफ्नै लागि ताली बजाउनुहोस् न, आफ्नै लागि, प्रभुको लागि होइन। म चाहिँ धन्यको रहेछु। म के रहेछु रे? धन्यको रहेछु। मैले मेरो प्रभुलाई, बौरी उठ्नु भएको प्रभुलाई मैले माया गर्दो रहेछु। बहिनी गवाई मिठो लाग्यो। आफ्नो श्रीमानलाई हस्पिटलमा सुताइराखेर आएर उहाँको आराधना गर्नु चाहिँ नि त्योभन्दा बेस सायद अघि आराधना गर्दा गर्दै उहाँले छुटकारा पाउनुभयो। हालेलुया, हालेलुया। यो चाहिँ सबैभन्दा ठुलो कुरो हो। दुःख पर्दा, कष्ट पर्दा, समस्या पर्दा, गरिबी आउँदा, रोग बिमार आउँदा जब परमेश्वरलाई आराधना गर्न थाल्नुहुन्छ नि, त्यति बेला चाहिँ येशूले मानिसहरूलाई छुटकारा दिनुहुन्छ र निको पार्नुहुन्छ। हालेलुया। योभन्दा ठुलो कुरो चाहिँ अरू केही पनि होइन। Thank God, तपाईँ जस्तो स्त्री प्रभुले धेरै यस संसारमा ल्याउनु, कष्टमा हुँदा, दुःखमा हुँदा प्रभुलाई आराधना गर्न सक्ने हुनसक्थ्यो। तपाईँले मेरो श्रीमानलाई स्याहारेर बस्छु, आज भ्याउँदैन भन्न सक्नुहुन्थ्यो होला, तर तपाईँ प्रभुलाई प्रेम गर्ने छोरी, प्रभुलाई माया गर्ने छोरीले कुनै पनि परिस्थिति, किनभने त्यो सबै देखभाल गर्ने प्रभुको काम हो। हजुर, प्रभु सबै कुरो त दिनुभएको छ तपाईँले, मैले के चाहिँ बाँकी राख्नुभयो उहाँले? हजुर, यो चाहिँ नदिनु पऱ्यो यिनीहरूलाई, म कप्टीको भन्नुभयो। हजुर, प्रभुले भन्नुभयो। तर हामी चाहिँ भन्छौँ 100 बेसी दियो भने पनि अलग्गै पारिहाल्छौँ। हामी चाहिँ भन्छौँ है, प्र्याक्टिकल कुरा गर्दैछु म। यस्तो थुप्रै ढुङ्गाहरूले थिचेर उठ्नै दिएको छैन। हजुर, मण्डलीलाई सुताइरहेछ, प्रभुलाई भेट्नु भन्छु भेट्नै सक्दैन, ढुङ्गा थिचिरहेछ।
जबसम्म हाम्रो जीवनबाट यस्ता ढुङ्गाहरू हट्दैन, तबसम्म हामीले यीशुलाई भेट्दैनौँ। ढुङ्गा नहटेको भए चाहिँ नि चेलाहरूले यीशुलाई भेट्ने थिएन नि। च्यानमा हुन्थ्यो, च्यानमा भएकोलाई कहीँ भेट्छ? हजुर, भेट्छ? माथिबाट हेरेर गएर फर्किनु पर्थ्यो। तर चेलाहरूले के गरे अरे? खोजे। हालेलुया। बाइबलले के भन्छ? जति सक्छौ खोज मलाई, खोज्यौ भने तिमीहरूले भेट्छौ। हालेलुया। आऊ नजिक आऊ, जति नजिक आउँछौ त्यति तिमीहरूले भेट्छौ। अब हामीले हाम्रो परमेश्वरलाई, पुनरुत्थानमाथि विजय हुनुभएको परमेश्वरलाई भेट्नको लागि चाहिँ हाम्रो त्यस्तो ढुङ्गाहरू हटाउनुपर्छ। तर चर्च त थिचेर राखिरहेछ। तर यहाँको चर्च त्यस्तो छैन होला, हाम्रो चर्च त्यस्तो छ, हाम्रोतिर त्यस्तो छ। म भन्दिनँ यहाँको चर्चहरू यस्तै छ भनेर, तर हुनसक्छ भुलिएर त्यसरी थिचिरहेको छ भने चाहिँ आज उठौँ। हालेलुया। अनि आज हामी मण्डलीमा विश्वासीहरू, हामी हाम्रो विश्वासमा अझै बलियो भएर यीशुसँग हिँड्नु हो भने चाहिँ हाम्रो ढुङ्गाहरू हट्नुपर्छ। अनि हामीलाई चाहिँ के के को ढुङ्गाले थिचेको छ थाहा छ? हजुर, एउटा त अविश्वासको ढुङ्गाले थिचेको छ। प्रार्थना गरेर जान्छ त प्रार्थना त गरेको छौँ र पनि अझै गरिदिनुहोस् है भन्छ। हजुर, त्यो चाहिँ के हो? अविश्वासको ढुङ्गा। आज तपाईँ एकपल्ट जब प्रार्थना गर्नुहुन्छ नि प्रभुमा, त्यो आमेन भनेको चाहिँ भएको हो नि त। हालेलुया। प्रार्थना गरेर तल्लो घर पुगेको छैन, प्रार्थना गरेर आएको अझै गरिदिनुहोस् है भन्छ। हो कि होइन भन्नुहोस् त? त्यो चाहिँ अविश्वासको ढुङ्गा हो, हटाउनुपर्छ। त्यो अविश्वासको ढुङ्गा हामीले निकाल्नुपर्छ, हटाउनुपर्छ। दोस्रो ढुङ्गा चर्चलाई चाहिँ फेरि यीशुलाई चाहिँ दुई तिनवटा ढुङ्गाले थिचेको थियो, ठुल्ठुलो ढुङ्गाले निकाल्नु सक्छ, तर चर्चलाई चाहिँ थुप्रै ढुङ्गाले थिचिरहेको छ। एउटा चाहिँ अनाज्ञाकारिताको ढुङ्गा। धेरैवटा चर्चहरू अनाज्ञाकारी छ। न त पास्टरले भनेको सुन्छ, न आमाले भनेको सुन्छ, न बाउले भनेको सुन्छ, न बुढाले भनेको सुन्छ, न बुढीले भनेको सुन्दैन। त्यसले पनि तपाईँ र मलाई के गर्नु दिँदैन? उठ्नु दिएको छैन, प्रभुलाई भेट्नै दिएको छैन। मनमा त छ नि, तर अनाज्ञाकारी छ। मनमा त छ प्रभु छ भनेर, तर अनाज्ञाकारीले थिचिरहेकोले गर्दा प्रभुलाई भेट्नै सकेको छैन। अन्त फेरि अर्को आइतबार सोध्छ के गरौँ प्रभु भनेर, ढुङ्गा हटाऊ, तिम्रो अनाज्ञाकारीको ढुङ्गा, अस्ति त्यो ढाँटेको ढुङ्गा हटाइदियो। हालेलुया। यस्तो ढुङ्गाले तपाईँ र मलाई थिचेर राखेको छ। अनि अर्को तेस्रो ढुङ्गा चाहिँ के छ भने गनगनको ढुङ्गा क्या। चर्चलाई गनगनले राखिरहेछ। कतिजनालाई गनगन गर्नु आउँछ? श्रीमान अलिक ढिलो आयो भने पनि कहाँ गएको थियो, फोन गर्दा पनि उठाएन थियो, कोसँग बात गर्दै थियो। हजुर, गनगन आउँछ कि आउँदैन? नानीहरू एकछिन साथीहरूसँग खेलेर गऱ्यो भने कहाँ गएको थिइस्, तँलाई मैले कति फोन गरेँ, किन फोन उठाइनस्? कोही कोही बेला नानीहरूलाई पनि फ्री छोडिदिनुपर्छ। गनगन आउँछ। अनि गनगनले के गर्छ? आशिष रोकिदिन्छ, प्रभुको अगाडि जानु दिँदैन। अविश्वासको ढुङ्गाले चर्चलाई थिचेर राखेको छ। अनि बौरी उठेको प्रभुसँग जानै सही छैन। अनि त्यो बौरी उठेको प्रभुलाई नभेटेपछि विश्वास पनि हुँदैन। हालेलुया। आजको यो रेजुरेक्सन, पुनरुत्थानको दिन, अब चर्चले बुझ्नुपर्ने कुरा चाहिँ छ भने हामीमा भएको यस्ता ढुङ्गाहरू अब हटाउनुपर्छ। यदि तपाईँले पुनरुत्थानमाथि विजय हुनुभएको यीशुलाई भेट्न चाहनुहुन्छ भने। हालेलुया। अर्को ढुङ्गा छ फेरि अप्रेमको ढुङ्गा। मनपर्ने मनपर्नेलाई माया गर्छ, मन नपर्नेलाई फोन पनि गर्दैन।
तर प्रभुले त्यस्तो प्रेम गर्नु भएन। प्रभुले त्यस्तो प्रेम गर्नुभयो, निस्वार्थ प्रेम। तपाईँलाई माया गरोस् कि नगरोस्, तपाईँलाई भाउजू भनोस् कि नभनोस्, तपाईँलाई काकी भनोस् कि नभनोस्, तपाईँलाई भेट्दा जय मसीह गरोस् कि नगरोस्, जय मसीह भनिदिनुहोस् न। त्यति भन्दा प्रभु कति घट्नुभयो हजुर? हामी त बोलेन भने जय मसीह पनि गर्दैन, गर्छस् त्यसलाई। त्यो अप्रेमको ढुङ्गाले किन थिचिरहेछ नि त। जब तपाईँले अप्रेमको ढुङ्गालाई हटाउनुहुन्छ नि, तपाईँले सबैलाई प्रेम गर्न सक्नुहुन्छ। एकदम मलाई एकदमै गाह्रो पर्यो यो प्रेमको बारेमा मेरो एक्सपिरियन्स साह्रो पर्यो। मलाई ट्याक्कै मन नपरेको, मेरो विरोधमै मात्रै उठेको व्यक्ति, नाम चाहिँ भन्दिनँ, तपाईँहरूले चिन्नुहुन्छ अहिले भन्यो भने खोजखाज गरेर पनि पत्ता लगाउनुहुन्छ। अनि यस्तो भयो, म त स्वतन्त्रै हुन सकिनँ, केले थिचेको केले थिचेको केले थिचेको जस्तो भयो। एक दिन क्रिसमसको समय आयो, अनि मैले मेरो श्रीमतीलाई भने, श्रीमती बुढिया, मलाई त यो कुरोमा त चैनै छैन त हौ, केले थिचेको जस्तो भइरहेछ। क्रिसमस अगाडि चाहिँ एउटा काम गरौँ, जो व्यक्तिलाई म मन पराउँदिनँ नि त्यो व्यक्तिकोमा चाहिँ हामी जाउँ। बुढिया पनि छक्कै पऱ्यो, आम्मो के भन्छ यो मान्छेले, होइन मैले तिमीलाई कुरा गरिबस्छु नि, उसको बारेमा भनिबस्छु नि, म उसलाई मन पर्दैन ठ्याक्कै ऊ मेरो विरोधी हो भनिबस्छु नि, उसकोमा जाउँ न भने। छक्कै पऱ्यो मेरो श्रीमती। अनि पछाडिबाट उसले भोलिपल्ट भन्यो, तिमीले जे कुरा गर्यौ राम्रो गर्यौ, उसले तिमीलाई जेसुकै भनोस् तर तिमीले चाहिँ गर्ने काम गर। यदि तिमी स्वतन्त्र हुन चाहन्छौ भने तिमी त्यहाँबाट निक्लिन चाहन्छौ भने, मेरो पालो क्रिसमस आउनु 3 दिन जस्तो अगाडि 22 तारिकतिर दामी खालको सलसल परेको जस्तो लामो खालको चामल एक बोरा किने हो, एक ट्रे अन्डा पनि किने, राम्रो बेकरीमा गएर एउटा केक पनि किने, एउटा सर्ट पनि किने, अनि गुरुआमालाई एउटा सल पनि किनिदिएँ। अनि लिफामा अलिकति भएको र औकात अनुसारको हाली पनि दिएँ। मेरो पालो एउटा मेरो ड्राइभरलाई बोलाएर लु हिँड, ऊ पनि छक्कै पऱ्यो, सधैँ त्यो बुढोले उसकै मात्रै कुरा गर्थ्यो, मन पर्दैन, आज के गरेको यस्तो भने। जब दैलोमा गएर जब मैले ढकढक गरेँ नि, फुत्तै निक्लेर ऊ पो तर्स्यो फेरि, बोकिराखेको छु काँधमा, अन्डा झुन्डाइरहेको छु, हाँस्यो हो। ल म त तपाईँकोमा आएको, जे जति तपाईँ र म भित्र छ त्यो चाहिँ आज खोलिनुपर्छ। मभन्दा ठुलो स्वरले त ऊ पो रुनु थाल्यो, उहाँ रोएर धर र र र र आँसु बगायो। उसको आँसु बगाउँदा त मेरो पनि सरेछ कि मेरो पनि बग्नु थाल्यो। अनि मेरो सरे त मेरो श्रीमतीलाई पनि सऱ्यो, ऊ पनि रुनु थाल्यो। जब त्यो प्रेम गर्ने क्षमता लिएर म गएँ नि, आजसम्म मैले कसैलाई पनि प्रेम गर्न सक्दिनँ भनेको छुइनँ। हालेलुया। जस्तो सुकै मेरो मान्छे होस् म उसलाई प्रेम गर्छु। थुप्रै लिडरहरूले मलाई छोडेर गए, छोडेर गएको लिडरहरूलाई चाहिँ अर्को लिडरले पत्तो पनि गर्दैन नि। तर जब उसले छोडेर गए तापनि, मण्डलीबाट व्यक्ति लगेर गए तापनि, जब उसले चर्च बनाउन सुरु गर्यो नि, 50 ब्याग सिमेन्ट मैले झारेँ। सबै पास्टर छ, तपाईँ के भएको? प्रेम गरेको नि हो भन्ने, मेरो के भएको र प्रेम गरेको। त्यो नाते 50 ब्याग सिमेन्ट जाँदा मेरो के जान्छ? प्रभुले मेरो निम्ति डल्लै कुराहरू दिनुभयो। त्यो कुरा मेरो जीवनमा प्रभुले अनि मेरोबाट बिस्तारै बिस्तारै प्रभुले त्यो ढुङ्गा हटाइदिनु भयो। अनि आज म जस्तै मान्छे किन नहोस्, म प्रेम गर्न सक्छु, म माया गर्न सक्छु, अँगालो मार्न सक्छु। अनि त्यो ढुङ्गा हट्नुपर्ने रहेछ। प्रभुले त्यो ठुलो प्रेम तपाईँ र मलाई नगरेको भए चाहिँ नि च्यानको ढुङ्गा हट्थेन। त्यो अनाज्ञाकारिताले के गर्ने थियो? ब्लक गरेर राख्ने थियो। तर प्रभु येशूले तपाईँ र मेरो निम्ति गर्नुभएको प्रेमको खातिर चाहिँ परमेश्वर पिताको सामर्थ खनिएर आयो, च्याङको ढुङ्गा हटियो। हालेलुया। च्याङको ढुङ्गा हटियो। आज तपाईँ र ममा भएको अप्रेमको ढुङ्गा हट्नुपर्छ। अझै छ ढुङ्गा विश्वासीकोमा, डाहाको ढुङ्गा। डाहा लाग्छ नि है, लाग्छ कि लाग्दैन? छ है चर्चमा, त्यो यहाँ छ कि छैन है? तर मैले आज प्र्याक्टिकल कुराहरू भन्दैछु, चर्चले अब हटाउनु पर्ने कुराहरू। हामीले कहिले पनि अरूको डाहा गर्नु हुँदैन। तपाईँको साथी बढ्दैछ भने नि अझै इन्करेज गर्नु, बढ है, राम्रो छ तिम्रोमा। तर उसले एउटा गाडी किन्यो भने कहाँबाट किन्यो, अनि हप्तै पछि लुगा फेर्छ, कहाँबाट फेरेको? ल चर्च सक्ने बित्तिकै डोमिनोजमा पो जान्छ, जाओस् न, प्रभुले दिएको आशिष हो। हालेलुया। कहाँ जाँदैछ के गर्दैछ भनेर हेऱ्यो भने तपाईँको आशिष खोसिन्छ है। डाहाले चाहिँ के गर्छ? आशिष खोसिन्छ। अनि यस्तो ढुङ्गाहरूले आज चर्चलाई ख्रिस्ट प्रभुसँग पुग्न जान दिएको छैन। अर्को ढुङ्गा छ चर्चमा, थुप्रै चर्चमा व्यभिचारको ढुङ्गाहरू छ। त्यो पनि डरलाग्दो हो नि। कहिले पनि प्रभुको उपस्थितिमा दाउदले के भन्छ, म नि पतालको गहिराइमा गयो भने के हुन्छ? त्यहाँ पनि तपाईँ हुनुहुन्छ। आकाशको माथि गयो भने पनि त्यहाँ पनि तपाईँ हुनुहुन्छ। समुद्रको पल्लो छालमा गयो भने पनि त्यहाँ पनि तपाईँ हुनुहुन्छ। हामी कसलाई ढाँट्न सक्छौँ? तपाईँको छेउको साथीलाई र तपाईँले ढाँट्नुपर्ने व्यक्तिलाई चाहिँ ढाँट्न सक्नुहुन्छ। तर तपाईँलाई सृष्टि गर्ने परमेश्वर, जसले तपाईँको आमाको गर्भमा तपाईँलाई अद्भुत रीतिले रच्नुभयो नि, उहाँलाई चाहिँ हामी ढाँट्न सक्दैनौँ। यदि तपाईँले साँचो प्रभुलाई प्रेम गर्नुहुन्छ भने हामीभित्र त्यो व्यभिचारको ढुङ्गाहरू छ भने हटाउनुपर्छ। चर्चमा त्यो कुरो प्रभुले स्वीकार गर्नुहुन्न। आज थुप्रै चर्चहरू यसरी विलिन भएर गइराखेको छ। चर्चमा ठिकै छ, जय मसीह कम्ती मजाको जय मसीह पास्टर हो कस्तो लाग्यो नि मलाई त। त्यो कुरो प्रभुले मन पराउनुहुन्न। ठाडै जय मसीह पास्टर हो भन्नुहोस्, व्यभिचार नगर्नुहोस्। सबैभन्दा डरलाग्दो प्रभुलाई मनै नपर्ने कुरा चाहिँ व्यभिचार हो, जुन कुरोले चाहिँ हामीलाई जिन्दगीभरि उठ्नु दिँदैन, जिन्दगीभरि उठ्नु दिँदैन। भनेपछि कत्रो चाहिँ ढुङ्गा होला त्यो, स्यालेक्कै भएर पनि टिनिक्कै हुने ढुङ्गा भन्नुहुन्छ त्यसलाई। त्यो व्यभिचारको ढुङ्गा खतरा हो। अनि यो ढुङ्गा पनि तपाईँले मेरो जीवनमा हुनु हुँदैन। लोभको ढुङ्गा, गीत चाहिँ कम्ती गाउँदैन फेरि, लोभै गर्छौँ लालचै गर्छौँ, के छ र मिलाएको फेरि गीत, जसले चाहिँ मिलाउँछ उही लोभी फेरि। जो चाहिँ बस्नेको घरै छैन उसकै नाम धनबहादुर अरे। जो चाहिँ लिखुरे यत्रो छ उसको चाहिँ शक्ति अरे फेरि। होइन नि, त्यस्तो होइन। जे कुरो प्रभुको अगाडि मन पर्दो छ नि त्यो कुरो हामीले प्रभुलाई गर्नुपर्छ। लोभ चाहिँ लाग्छ है, लाग्छ कि लाग्दैन? हजुर, पक्का लाग्छ। मैले चर्चमा अस्ति यही सिकाउँदै थिएँ। हाम्रो चर्चमा नि, अब तपाईँहरूको चर्चमा भनेको होइन, फेरि उल्टा नसुन्नुहोस्। हाम्रो चर्चमा थुप्रै हाम्रो भाइ बहिनीहरूले प्रार्थनाको रिक्वेस्ट ल्याए, अनि हामीले सबैको लागि प्रार्थना गरिदियौँ। परमेश्वरले राम्रो राम्रो जबहरू दिनुभयो, राम्रो राम्रो लेभलमा प्रभुले ल्याइदिनु भयो। कतिले त 1 लाखसम्म 1.5 लाखसम्म सेलेरी खाने जबहरू दिनुभयो। अनि जब पाएपछि चर्च पनि बिर्स्यो। प्रभुलाई दिने त कुरा छोडिदिनुहोस्, त्यो केले गराएको? लोभले। हजुर, लोभले प्रभु मेरो होस् मात्रै न तपाईँलाई म कति दिन्छु भने चर्च आउनै छोड्छ। त्यो लोभले हो नि त, हो कि होइन भन्नुहोस् न। तपाईँले दशांश दिएन भने चर्च नआइजाइ नजाने भन्नुहुन्छ प्रभुले। तपाईँको अन्य कार्यमाथि आशिष ब्लक हुन्छ। अरू के हुन्छ? प्रभु नआइज भन्नु न भन्नुहुन्छ र भन्नु चर्च आउनुहोस् तर प्रभुलाई नलुट्नुहोस्। म अलिकति कडा कडा अलिकति स्ट्रिक्ट बोल्ने मान्छे, म चर्चमा पनि त्यस्तै हो। बेहोरा भएको पास्टर भन्नुहोस् कि नभएको भन्नुहोस्, सत्य कुरा मण्डलीले सिक्नु पऱ्यो नि त। हजुर, सिक्नु पऱ्यो नि। अनि यदि सिकाएन भने त हामी पनि दोषी हुन्छौँ नि त। परमेश्वरलाई दिने चाहिँ के गर्नुपर्छ अरे? परमेश्वरलाई नै दिनुपर्छ। हामीले परमेश्वरको भागमाथि लोभ गर्नु हुँदैन। धेरैचोटि हामी यस्तो ठुल्ठुलो ढुङ्गाले थिचेर प्रभु तपाईँको नजिक आउन चाहन्छु भने ढुङ्गाले अल्झाइराखेको छ, जानु सक्दैन। त सजिलो छ त ढुङ्गा। प्रभुले दिनुभएको आशिषलाई प्राप्त गर्नको लागि ढुङ्गा हटाउनु गाह्रो छ? हजुर, बोक्नु पर्दैन ढुङ्गा छ, प्र्याक्टिस गर्नु त हो नि त। व्यभिचार नगर्नेले व्यभिचार नगर्नु, लोभ नगर्ने लोभ नगर्नु, त्यति त हो नि त। अनि त्यत्रो ढुङ्गा हटाउनु चाहिँ सबैभन्दा गाह्रो चर्चलाई लागिरहेछ। अन्त फेरि प्रभुको नजिक आउन चाहन्छु। तपाईँ साँच्चै नै पुनरुत्थानको प्रभुलाई, बौरी उठ्नुभएको प्रभुलाई मरियम मग्दलिनीले र चेलाहरूले भेटेको जस्तै हेर्न चाहनुहुन्छ भने चाहिँ नि ढुङ्गा हटाएरै जानुपर्छ हामीहरू। किन प्रभु त त्यहाँ च्यानमा हुनुहुन्न नि, उहाँ त बौरी उठ्नु भएको छ। च्यानमा त हामी पनि छौँ त। हजुर, कोही कोही बेला च्यानमा छु जस्तो लाग्छ कि लाग्दैन हौ? हजुर, लोभ लाग्दै गर्दा च्यानभित्रै छु जस्तो लाग्छ कि लाग्दैन? हजुर, लाग्छ कि लाग्दैन भन्नुहोस् न। लाग्छ। बोल्नु नसकेको चाहिँ नि हटाउनु नसकेको है, फेरि बोल्नु नसक्दा चाहिँ हटाउनु नसकेको। लाग्छ भनेर तपाईँ स्वाट्ट हटाइदिनुहोस् त, प्रभु स्वाट्ट तपाईँकोमा आउनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा आज तपाईँ र म यो रेजुरेक्सन, यो पुनरुत्थानको दिनभित्र मण्डलीभित्र प्रवेश गर्दै गर्दाखेरि चिरिएको मुटु, भत्किएको शरीर, हालेलुया, भित्र भित्र भित्रबाट प्रभुलाई प्रेम गर्नु। मैले धेरैचोटि यो कुराहरूमा चर्चलाई अवगत गर्दै गर्दाखेरि नि त्यो कुराहरू हटाउनु नसकेर कति व्यक्तिहरूलाई आशिषविहीन भएर यति साह्रो कि यति साह्रो तल झरेको मैले देखेको छु। यो 31 वर्षको सेवकाईको अनुभवमा माथि माथि पुगेर कमाएको मानिसहरू नि तल झरेर माग्ने भएको मैले देखेको छु। प्रभुलाई झुक्क्याउँदाखेरि तपाईँको पास्टरलाई सट्टै झुकाउनु सक्नुहुन्न? कति चाहिँ टाइम लाग्छ लु पास्टरलाई झुकाउनु? कति टाइम लाग्छ लु भन्नुहोस् त? कति पनि टाइम लाग्दैन। तर तपाईँले विश्वास गरेको पुनरुत्थानको प्रभु चाहिँ जीवित हुनुहुन्छ है। हालेलुया। हेरिरहेको हुनुहुन्छ। यसरी मेरो छोराले के गर्दैछ, मेरो छोरीले के गर्दैछ, किनभने परमेश्वरको इच्छा चाहिँ के छ? कोही पनि नाश नहोस्, कोही पनि के हुनुहोस् अरे? नाश नहोस्। जीवनमा उहाँको रगत बगाइमा चाहिँ के थियो अरे? अनन्त जीवन अरे। हालेलुया। अनन्त जीवन। अनि अनन्त जीवन भनेपछि कहिले पनि नाश नहुने, कहिले पनि नमर्ने जीवन प्रभुले दिएर जानुभयो।
अनि दिएर जानु मात्रै भएन, उहाँले कस्तो कमिटमेन्ट गर्नु, म के गर्छु, लिनु आउँछु है तिमीलाई, बस्दै गर भने। हामीले यस्तो झुकाएको छैनौँ नि। प्रभु चाहिँ के गर्नुहुन्छ, उहाँको कमिटमेन्ट, उहाँको वचनमा विश्वासयोग्य हुनुहुन्छ। अब एउटा ढुङ्गा छ, त्यो अपवित्रताको ढुङ्गा। अपवित्र परमेश्वरले घिन गर्नुहुन्छ, मन पर्दैन। कोहीचोटि नि म घन्टौँ रुन्छु प्रभुसँग, यसो हेर्दा रुन्छ जस्तो लाग्छ हजुर, तर रुन्छु म प्रभुले गर्नुभएको त्यो महानताको कुराहरूलाई सम्झेर। उहाँले गर्नुभएको महानताको कुरा, तपाईँ र मेरो जीवनमा गर्नुभएको कुरालाई जब तपाईँले कल्पना गर्नुहोस् कि तपाईँ थाम्न सक्नुहुन्न। बाटोमा पनि हिँडेर रुँदै थाम्न सक्नुहुन्न जे कुरा तपाईँको जीवन। तर प्रभुले गर्नुभएको कुराहरू चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ, कसैले गर्दैन। दुःख पाउँदा प्रभु, सुख पाउँदा छ्याप्पै। तपाईँ साह्रो हुँदा नि, साह्रो दुखिरहेको बेलामा, कष्टमा भइराखेको बेलामा, एक दिन मेरो गवाई, मेरो श्रीमती यति साह्रो बिमार भयो है, अनि राति सुत्न सकेन। अनि म एकदमै छटपटी, उसलाई के भएको है, एकदम यो पुरा दुख्ने। अनि उसले भन्छ पोल्छ भन्ने क्या, यस्तो पाटेकोहरूमा पोल्छ भन्ने। अब लेडिजहरू कतिवटा कुराहरू हामी जान्दैनौँ, भित्र कतिवटा रोगहरू हुन्छ। साह्रो भयो भने 2 दिन जस्तो भयो, हामीले प्रार्थना पनि गऱ्यौँ, गाह्रो भयो रुको रुको। अनि मैले यसो सोचेँ, अब हस्पिटल लगेर देखाउनु पऱ्यो भने। तर हस्पिटल लानुभन्दा अगाडि चाहिँ मैले मेरो श्रीमतीलाई के भने नि, बेलुका तिमी यहाँ हात राख, हात राख, प्रार्थना गरौँ। प्रभुलाई के भन भने चङ्गाइ नभन है, चङ्गाइ चाहिँ नभन, ट्याक्कै प्रभुलाई धन्यवाद देऊ। प्रभु यस्तो कष्टमा यस्तो पोल्दै गरेको बेलामा मलाई सहने शक्ति दिनुभएको लागि चाहिँ तपाईँलाई धन्यवाद भनेर धन्यवाद देऊ भनेर जब भने नि, बुढियाले राति सपना देखेछ। सपना चाहिँ कस्तो देखेछ भने, त्यो दिन सुत्यो राम्रो, एउटा सेतो वस्त्र लगाएको व्यक्ति आएर चाहिँ उसको यहाँ जहाँ दुखिराखेको छ त्यो दुखेको ठाउँमा चाहिँ यत्रो केसको गुजुल्टा जस्तो निकालेको उहाँले देख्नुभयो सपना। अन्त बिहान उठेर मलाई भन्यो, हेर तिमीले जे कुरा गरेर मैले गरेर सुतेँ नि, मलाई त प्रभुले आज अपरेसन गरेको जस्तो लाग्यो भन्यो, अपरेसन गरेको जस्तो लाग्यो। अनि अहिले मलाई पोलेको पनि छैन, अहिले मलाई दुखेको पनि छैन, हिजो जस्तो तरिकाले त्यो भित्री भत भत पोलिराखेको थियो त्यो मेरोमा हरायो। फेरि हात राख भने मैले धन्यवाद दियो प्रभुलाई, प्रभु तपाईँले निको पार्नुभयो। अनि आजसम्म त्यो पोल्ने 16 वर्ष भयो हराएर गयो। हालेलुया। कुरा चाहिँ क्लेम गर्ने प्रभुलाई, तपाईँले खानुभएको कोर्राको चोटले हामी निको भएको छौँ भन्छौँ। दुख्दा चाहिँ फेरि आइया के भएको मलाई हेर्दैन पनि, हस्पिटल पनि लाँदैन, के साह्रो बिजी भनेर रोइरहेको हुन्छ। तर तपाईँलाई पुनरुत्थानमाथि विजय हुने यशैया 53 अध्यायको 1 देखि 5 सम्मको पदलाई कोट गर्ने प्रभु जसलाई विश्वास गरेको छौँ नि, उहाँले चाहिँ तपाईँको अपरेसन पनि गर्न सक्नुहुन्छ, जो चाहिँ तपाईँले विश्वास गरेको डाक्टरले गर्न सक्दैन। हालेलुया। त्यो प्रभुमाथि हामीले के गरेका छौँ? आशा राखेर पुनरुत्थानमाथि विश्वास गरेका छौँ। त्यो विश्वासमा जिउनको लागि चाहिँ अब तपाईँ र मैले मेरो जीवनमा, तपाईँ र मेरो जीवनमा भएको ढुङ्गा हटाउनुपर्छ। पुनरुत्थानको प्रभुलाई पुनरुत्थान हुनुभयो भनेर प्रमाण गर्नु चाहिँ के थियो? ढुङ्गा हटेको थियो, वस्त्र च्यातिएको थियो। आज तपाईँ र मेरो जीवनमा पनि यस्तो थुप्रै वस्त्रहरू छन् जो चाहिँ हामीले च्यात्न सकेका छैनौँ।
अपवित्रताको वस्त्रहरू, व्यभिचारको, लोभको यस्तो थुप्रै वस्त्रहरू लगाएर बसिराखेका छौँ। अन्त सोधिराखेको छौँ प्रभुलाई, के गरौँ प्रभु म के गरौँ, 25 वर्ष भयो केही गरेको छैनौ, ए तिम्रो लुगा हटाउ, च्यात, ढुङ्गा फ्याँक भन्नुहुँदैछ प्रभुले। आजको दिन यो पुनरुत्थानको, यो 2025 को पुनरुत्थानको दिनमा हामीमा भएको त्यस्तो परमेश्वरमा मन नपर्ने अनैतिक ढुङ्गा र वस्त्रहरू च्यात्छौँ भने नि प्रभु येशूलाई तपाईँले भेट्नुहुन्छ। हालेलुया। उहाँ जिउँदै हुनुहुन्छ अनि तपाईँलाई नै खोज्दै हुनुहुन्छ, मलाई खोज्दै हुनुहुन्छ। सानो टेस्टमनी सक्न लाग्यो पासो, मैले अलिक बेसी बोलेँ, हजुर 5 मिनट सकेँ। म जब मेरो विश्वास गरेँ, अनि जब मैले विश्वास गरेपछि 1990मा मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको। जुन दिनदेखि विश्वास गरेँ नि त्यो दिनदेखि मेरो भित्र एउटा यस्तो कौतूहल भयो। म त्यो दुःख पाएर, बिमार भएर, कष्ट पाएर प्रभुलाई विश्वास गरेको होइन, म चाहिँ खोजेरै विश्वास गरेको। म सानैदेखि धर्म गर्ने व्यक्ति हो, बाहुनको छोरो, पक्का बाहुनको नि, उपाध्याय बाहुनको फेरि। तर म भित्र एउटा कौतूहल चाहिँ थियो, म मरेर चाहिँ कहाँ जान्छु होला, अब कुन चाहिँ भगवान्ले चाहिँ लान्छ होला, 33 कोटी छ, कसकोमा जानु जानु हो कि होइन भन्नुहोस् त, कसकोमा जानु। म भित्र घरमा पनि मैले त्यस्तो कुराहरू गरिबस्थेँ, म मेरो श्रीमतीलाई पनि त्यसरी कुरा गरिबस्थेँ। हामी सिक्किम गभर्मेन्टको गभर्मेन्ट जागिर गर्थ्यौँ दुईजनै। मैले 1979मा माध्यमिक परीक्षा दिएर सिक्किम पसेको, अनि त्यहाँदेखि चाहिँ मैले सिक्किम गभर्मेन्टको 2 वर्ष आइटिआई ट्रेनिङ गरेर, टेक्निकल सुपरभाइजरको ट्रेनिङ गरेर, त्यसको पछाडि सिटिआई कानपुरमा गरेर म सर्भिस गर्नु थालेको। 83 सालदेखि 83देखि सर्भिस गर्नु थालेको। त्यो सर्भिस गर्दाखेरि 190 रुपियाँ तलब थियो है, त्यहाँबाट सुरु गरेको। अनि त्यो नोकरी गर्दा त्यही ठाउँमा फेरि मैले मेरो श्रीमतीलाई भेटेर लभ परेको है। अनि हामी दुईजना त्यसै गरेर हाम्रो विवाह भयो। प्रभु नपाई बिहा भएको, लभ म्यारिज हो हाम्रो। साह्रै माया गरेर मैले फकाएर ल्याएको। तर पछाडिबाट जब प्रभुलाई विश्वास गर्ने हामीले जमर्को कस्यौँ, जमर्को कसेपछि चाहिँ 1995 सालमा हामीले हाम्रो जबलाई के गर्यौँ, बलिदान स्वरूप छोडिदियौँ, रिजाइन गऱ्यौँ। भोलिन्टियर रिटायरमेन्ट लिएर हामी दुईजनै कर्मथलोबाट जन्मथलोमा फर्क्यौँ। केही छैन हाम्रो, सबै कुराहरू सकेर सबैले मलाई बौला भने, ए लु नारायण त बौलेको छ अरे, क्रिस्तान धर्ममा लागेर के भएको, नोकरी छोड्यो अरे, बुढी पनि लिएर आएछ, नानीहरू छ अरे, बौल्यो भनेर भन्यो। मेरो आमा बाबाले पनि पत्याउनु भयो। मेरो बाबा चाहिँ पुलिसको इन्सपेक्टर, वेस्ट बेङ्गाल पुलिसको अफिसर ऱ्याङ्कमा हुनुहुन्थ्यो। एकदमै कडा व्यक्ति तर नम्र अनुशासित व्यक्ति हुनुहुन्थ्यो। अनि मलाई घरमा सबले बोलायो, तँ त क्रिस्तान भइस अरे, बुवाले पनि क्रिस्तान भयो अरे, अब हामी त हेर यसरी सेतै फुलेको बाउ आमा, त्यही पनि बाहुनको घरानामा, तैँले त हाम्रो नाकमै गुलाइस् भन्नुभयो। यसो गरेर सुँग्नु त केही छैन त त्यहाँ त भने मैले अलिक ठाडे ठाडे जवाब दिएको मैले त्यति बेला। जे कुराहरू मैले गरेको छु त्यो मैले सबैको लागि गरेको छु। हाम्रो सबैको लागि चाहिँ एउटै सृष्टिकर्ता रहेछ जसलाई चाहिँ पुज्नुपर्ने रहेछ, 33 कोटीलाई होइन रहेछ। हामीले पुज्नुपर्ने चाहिँ तपाईँ र मलाई पत्याउनु भएन नि। अब बाबा पहिल्यैदेखि धर्म कर्म गरेर आएको झर बाहुन 100 घर त बाहुन सन्तान मात्रै छ मेरो। अनिबाट पानीबाट काट्ने भए है, मलाई घरबाट निकालियो, बेघर भयौँ, बस्ने छारी पनि छैन, केही छैन हाम्रो। तर पनि हामी हाम्रो पुनरुत्थानमाथि विजय हुने भएको प्रभुलाई पछ्याउन छोडेनौँ।
थाहा छ, मेरो दाजुले सबै कुराहरू अंश बन्डहरू अब तैँले केही पाउँदैनस् भने मलाई केही चाहिँदैन, मलाई प्रभु भए भयो। कस्तो मूर्ख म लाटो नि हो कि भन्नुहोस् त। अहिले त क्रिस्चियनहरू त अंशकै लागि पनि लडाइँ परिरहेछ, तर म चाहिँ अंश बन्ड सबै छोडेर आएको। तर आज त्यो अंशभन्दा बेसी धन चाहिँ मेरो स्वर्गमै छ। चोरले पनि लाँदैन, खिया पनि परेको छैन, डाहा पनि गर्नु पाउँदैन। बस्ने घर प्रभुले दिनुभएको छ, लाउने वस्त्र प्रभुले दिनुभएको छ, म त्यतिमै सन्तुष्टि छु। मान्छेको छेउमा कहिले ऋण माग्ने बनाउनु भएन, दिने बनाउनु भएको छ। कहिले मलाई झुक्ने बनाउनु भएन, खडा गरेर हिँड्ने बनाउनु भएको छ। सबै कुरो प्रभुले दिनुभएको छ। के भयो थाहा छ? जब त्यो व्यक्तिहरू जसले चाहिँ मलाई त्यसरी निकालेको थियो नि, सबैभन्दा पहिला चाहिँ मेरो आमा अलिक छुच्ची छुच्ची, अलिक पार्टीको लिडर हो, त्यति बेला सिपिएम पार्टी भन्थ्यो, अलिक कडै हो त्यति बेला। उहाँ पार्टीको गाउँ चलाउने गाउँ आमा भनौँ न, आमा गएपछि मरदहरू पनि लुक लुक हुन्थ्यो, डराउँथ्यो। घरबाट निकालिदिनु भयो, निकालिदिएँ। अब तर मैले माया गर्नु चाहिँ छोडिनँ। आमा आउनु चाहिँ आउँछ है कोही कोही बेला तिमीहरूलाई भेट्नु भन्थेँ, बास चाहिँ बस्दिनँ, म आउनु चाहिँ आउँछु है भन्थेँ। जान्थेँ जान्थेँ, जे छ मेरोमा भएको लान्थेँ। कति महिना त खानु भएन मैले, सानो जातको धर्ममा लागेको मान्छेले छोको खाँदिनँ भन्नु। एक दिन एउटा यस्तो समय आयो, मैले आमालाई मेरो घरमा बोलाएँ, बाबालाई पनि बोलाएँ। अनि हाम्रो सानो चर्च थियो त्यति बेला, अनि आइतबारको दिन परेको थियो। आमा यसो गर्नुहोस् न, आज जेसुकै होस् हाम्रो त्यहाँ सत्सङ्ग हुन्छ बस्नु न भन्ने मेरो पालो, भजनहरू हुन्छ बस्नु न भनेर भने। म त बस्दिनँ त्यो भित्र त बस्दिनँ, बाहिरैबाट सुन्छु भन्नुभयो, बाहिरैबाट सुन्छु भन्नुभयो। ल ठिकै छ नि त, बाहिरैबाट भए सुन्नु नि त भने। तर बिस्तारै बाहिरबाट सुन्दा सुन्दै अहिले दैलोमा आएर हेर्नुभयो, आराधना हुँदैछ, दैलोमा आएर फेरि भित्रै पस्नुभयो। ल भित्र पसेर त हात उठाउनु भयो, गुवा गुवा रुनुभयो दैलोमा, गुवा गुवा रुनुभयो। अब म त के भयो है, बा मेरो गति देखेर पो रुको भनेर। तर परमेश्वर पवित्र आत्माको सामर्थ्यले आमाको त्यो कठोर हृदयलाई तोडिदिनु भयो। रुँदै आउनुभयो, तिमीहरूले भजेको, तिमीहरूले बुझेको प्रभुलाई मैले देखेँ, अब के गर्नुपर्छ मैले भनेर उहाँले सोध्नुभयो। केही गर्नु पर्दैन, भक्ति गर्नुहोस्, आराधना गर्नुहोस् भनेर उहाँलाई डोर्याउन थालेँ। आमा अहिले 95 वर्ष पुग्नुभयो, 95 इयर्स पुग्नुभयो। अझै प्रभुको तपाईँको दया भनेपछि पनि नाच्नु थालिहाल्नुहुन्छ उहाँ। अझै यस्तो जोसिलो गीत गायो भने त उहाँ लडी लडी नाच्नुहुन्छ। मेरो आमाले, बाबुले, दाजु, भाउजू, काका, काका मेरो बिएसएफको मेजर हो, कडाहरू, तर सबैलाई यही हातले बप्तिस्मा दिन पाएँ। हालेलुया। त्यो साक्षी, त्यो गवाही यदि मैले ढुङ्गा नहटाइ गरेको भए चाहिँ सायद म तिनीहरूको अगाडि माग्ने हुन्थ्यो होला। तर सबै कुराहरू हटाउन सिकेपछि तिनीहरूको अगाडि गवाही बनाउनु भयो। हालेलुया। अनि आज जब तपाईँ र म, तपाईँ र मेरो जीवनबाट ढुङ्गा हटाउँछौँ नि, प्रभु जस्तै साक्षी बन्न सक्छ। साक्षी छ प्रभु येशू ख्रीष्ट पुनरुत्थानमाथि विजयी हुनुभएको साक्षी चाहिँ चेलाहरूले देखे, मरियमले देखे, मग्दलीले देखे र सबै चेलाहरूले देखे। हालेलुया। त्यो कुरा चाहिँ आज तपाईँ र मेरो जीवनमा पनि मानिसले देख्छ, तपाईँको परिवारले देख्छ, तपाईँको समाजले देख्छ, तपाईँको घरको व्यक्तिले देख्छ, तपाईँको श्रीमानले देख्छ, तपाईँको श्रीमतीले देख्छ, तपाईँको नानीहरूले देख्छ। हामी ढुङ्गा हटाउँ। रिसाखामा दोहोरा। हालेलुया, हालेलुया। केही छैन, हामी आफ्नो स्थानमा खडा हौँ। केही छैन।
म छोटो प्रार्थना गर्न चाहन्छु। रिक्रोलो बस्सा हे रामान्दोरो बस्से हे के बस्सा। हामी आज प्रभुलाई कमिटमेन्ट गरौँ। कहीँ कतै हामीलाई यस्तो ढुङ्गाहरूले प्रभु येशू ख्रीष्टको अघि जानलाई रुकाउट भइराखेको छ भने तपाईँ आफ्नो स्थानमा आफ्नो हात खडा गरेर भन्नुहोस्, प्रभु म मेरो यो ढुङ्गा हटाउन चाहन्छु। जुन ढुङ्गाको कारण मैले तपाईँलाई देख्न सकिराखेको थिइनँ, जुन ढुङ्गाको कारण तपाईँबाट पाउने आशिष मैले पाउन सकेको थिइनँ, तर प्रभु तपाईँको उपस्थितिमा म मेरो यो ढुङ्गाहरू हटाउन चाहन्छु। रिपोदोको भयान्देरी बेहाखायनमा शिक्षारियान्दला पवित्र परमेश्वर तपाईँको उपस्थितिमा हामी आफूलाई समर्पण गर्छौँ। अब म यहाँबाट निक्लिँदै गर्दा यो 2025 को पुनरुत्थान, यो रेजुरेक्सन डेलाई मनाउँदै गर्दा म यो कुरोलाई विश्वास गर्न चाहन्छु, अब मेरो जीवनबाट ढुङ्गा हटेको छ। तपाईँ पुनरुत्थानमाथि विजय भएको येशूलाई मैले भेटेको छु, तपाईँलाई मैले भेटेको छु। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया लर्ड जिजस। तपाईँको प्रेजेन्समा, तपाईँको उपस्थितिमा म आफूलाई समर्पण गर्दछु। आशिष गर्नुहोस्। जुन वचन म रिसिभ गर्दैछु प्रभु, मलाई तयारी गर्नुहोस्, तयारी गर्नुहोस्। Hallelujah. Praise God. Thank you Holy Spirit. तपाईँको उपस्थितिमा जब हामी आउँछौँ, हामी स्वतन्त्र हुन्छौँ, छुटकारा पाउँछौँ, जीवन पाउँछौँ प्रभु, हामी निको हुन्छौँ प्रभु। हामी तपाईँको उपस्थितिमा आउँछौँ। धन्यवाद छ तपाईँको उपस्थितिको लागि, तपाईँको प्रेजेन्सको लागि धन्यवाद। येशू प्रभुको नाममा आमेन।